माल्टा कन्ट्रीको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू। Hello everyone, welcome back to my channel Tech Samuel. आजको यस भिडियोमा चाहिँ विशेष गरी यदि तपाईँ युरोप कन्ट्री माल्टामा तपाईँहरू कुनै पनि काममा तपाईँले जब एप्लाई गर्नुभएको छ भने र त्यसै गरी तपाईँको इन्टरभ्यूको डेट फिक्स भएको छ, तपाईँले इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ, इन्टरभ्यूको लागि प्रिपेरेसन गर्दै हुनुहुन्छ भने अथवा केही समयपछि तपाईँहरू माल्टा जाने सोचमा, कुनै पनि युरोपेली कन्ट्री जाने सोचमा हुनुहुन्छ भने आजको यस भिडियोमा चाहिँ माल्टा युरोप कन्ट्रीको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू म तपाईँलाई एक एक गरी नेपाली इङ्ग्लिस दुवैमा बताउन गइरहेको छु। अलिकति तपाईँ इङ्ग्लिसमा विक हुनुहुन्छ, कमजोरी हुनुहुन्छ भने चाहिँ हामीलाई कस्तो प्रकारको क्वेसन एन्सरहरू सोधिन्छ र हामीले कसरी एन्सर दिन सकिन्छ, कुन कुन क्वेसनहरू हामीले एकदम धेरै पढेर जानुपर्ने हुन्छ, म तपाईँलाई सबै क्वेसन एन्सरहरू देखाएर बताउन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई फुल वाच गर्नुपर्ने हुन्छ र फुल वाच गर्नुभयो भने यो भिडियोलाई तपाईँले एकदम रिपिट गरेर हेर्नुभयो, कपीमा लेखेर प्र्याक्टिस गर्नुभयो भने तपाईँले यसै माल्टाको जब इन्टरभ्यूमा चाहिँ पास गर्न सक्नुहुने रहेछ। यो भिडियोले माल्टा कन्ट्रीको लागि मात्र होइन, अरू युरोप कन्ट्रीको लागि पनि तपाईँलाई इन्टरभ्यूमा मद्दत पुर्याउनेछ। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुपर्ने हुन्छ र भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरी यस्तै प्रकारको इन्टरभ्यूको टिप्स एन्ड ट्रिक्स भिडियोको लागि हाम्रो टेक सामुएल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईँले कुनै पनि स्टाइलको कभर लेटर, सिभीहरू, युरोपास CV, cover letter, Canadian style CV, कुनै पनि गल्फ कन्ट्रीको लागि सिभी बनाउनु छ भने अथवा तपाईँलाई ड्राइभिङ लाइसेन्स, त्यसै गरी पासपोर्ट, त्यसै गरी तपाईँलाई चाहिँ राष्ट्रिय परिचय पत्रको फर्म भर्नुपर्ने छ भने तपाईँले मलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु, अथवा तपाईँले मलाई मेसेन्जर यानि कि फेसबुकमा पनि म्यासेज गर्न सक्नुहुनेछ। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब यहाँनिर चाहिँ माल्टा जब इन्टरभ्यूको क्वेसन एन्सरहरू आउन सक्ने मैले तपाईँले यहाँ 20वटा एक एक गरी बताउँछु। एकदमै बिचतिर अन्तिमतिर एकदम महत्त्वपूर्णहरू छ, तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जब तपाईँ इन्टरभ्यू हलभित्र प्रवेश गर्नुहुन्छ इन्टरभ्यू दिन भनेर तपाईँको प्राय क्वेसन भनेको तपाईँको चाहिँ परिचयबाट, इन्ट्रोडक्सनबाटै आउँछ है। तपाईँलाई चाहिँ tell me about yourself भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ, तपाईँको बारेमा बताउनुहोस्। अथवा यही क्वेसनलाई अर्को तरिकाले give me your short introduction, तपाईँको छोटो परिचय दिनुहोस्, अथवा इन्ट्रोड्युस your self होइन, आफूलाई परिचित गराउनुहोस्, tell me little bit about yourself भनेर तपाईँलाई क्वेसन आउँछ, जसमा तपाईँले आफ्नो एउटा सर्ट प्याराग्राफ तपाईँले सुरुमै कपीमा लेखेर प्र्याक्टिस गरेर जानुहोला। यहाँ मैले तपाईँको यसको लागि मैले यहाँ तपाईँलाई एक्जाम्पल राखिदिएको छु, जसमा गुड आफ्टरनुन अथवा यहाँ गुड मर्निङ पनि हुनसक्छ होइन। My name is Samuel Chemjong, I am 24 years old and I am single. I live in Kathmandu, Nepal and my education qualification is 10 passes. I have work experience as a cleaner in Annapurna Guest House in Pokhara, Nepal. Still I am working as a cleaner in Annapurna Hotel in Pokhara, Nepal. There are 6 members in my family, my parents and 1 sister and 2 brothers. Thank you भनेर तपाईँले यति प्याराग्राफ चाहिँ आफ्नो यहाँनिर तपाईँले रिप्लेस गरेर आफ्नो कुराहरूलाई लगाउनु होला, जसमा शुभ दिउँसो होइन, अब बिहान छ भने शुभ प्रभात, तपाईँले बिहानको समयमा इन्टरभ्यू दिँदै हुनुहुन्छ भने 12 बजेभन्दा उता शुभ दिउँसो अथवा गुड आफ्टरनुन होइन, शुभ मध्याह्न, अथवा बेलुकाको समय छ भने तपाईँले गुड इभिनिङ भन्नुपर्ने हुन्छ। मेरो नाम सामुएल चेम्जोङ हो, म 24 वर्षको हुँ र म अविवाहित छु। म काठमाडौँ नेपालमा बस्छु र मेरो शैक्षिक योग्यता 10 पास छ। मसँग पोखरा नेपालको अन्नपूर्ण गेस्ट हाउसमा सफाई कर्मचारीको रूपमा काम गर्ने अनुभव छ। अझै पनि म पोखरा नेपालको ब्राकेटमा अन्नपूर्ण होटलमा सफाई कर्मचारीको रूपमा काम गरिरहेको छु। मेरो परिवारमा 6 जना सदस्यहरू हुनुहुन्छ, आमा बुवा, एक बहिनी र 2 भाइहरू भनेर राख्नुहोला, जसमा नाम, ठेगाना र तपाईँको म्यारिटल स्ट्याटस र तपाईँको आफ्नो एज चाहिँ भनिहाल्नु होला सुरुमा। जस्तै good afternoon, my name is Samuel Chemjong, मेरो नाम र यहाँनिर जस्तै यहाँनिर मैले इयर्स र यहाँनिर I am 24 years old, म 24 वर्षको भएँ एन्ड I am single. यदि तपाईँ विवाहित हुनुहुन्छ भने I am married भन्नुहोला। I live in Kathmandu Nepal, कहाँ बस्नुहुन्छ अहिले? I live in होइन दमक झापा भनेर आफ्नो यहाँनिर चाहिँ लोकेसन राख्नुहोला। My education qualification is 10 pass, 12 pass होइन, अथवा ब्याचलर डिग्री के छ तपाईँको शैक्षिक योग्यता त्यो भन्नुपर्ने हुन्छ। I have, त्यसपछि यति पछि चाहिँ वर्क एक्सपिरियन्स भन्नुहोला तपाईँले। I have work experience as a cleaner in Annapurna guest house in Pokhara Nepal.
सरी, यहाँनिर चाहिँ इयर राख्नु बिर्सेछ। I have 2 years, 3 years होइन भन्दा पनि हुन्छ तपाईँको। I have जस्तै यहाँनिर I have 2 years work experience, 2 years of work experience as a cleaner in Annapurna Guest House in Pokhara, Nepal भनेर तपाईँले यसरी चाहिँ बताउनु पर्ने हुन्छ। मसँग चाहिँ 2 वर्षको चाहिँ अन्नपूर्ण होटलमा कामको अनुभव छ। I have 2 होइन, I have 2 years of work experience as a I have 2 years of work experience as a cleaner in Annapurna Guest House in Pokhara, Nepal भनेर तपाईँले यसरी बताइदिनु होला। अथवा तपाईँ अहिले पनि काम गरिराख्नु भएको छ भने, काम तपाईँले जस्तै दुबई कतारमा हुनुहुन्छ, काम गरिरहेको हुनुहुन्छ र युरोपमा एप्लाई गर्नुभएको छ भने still I am working as a cleaner in Annapurna Hotel in Pokhara, Nepal होइन, जस्तै सिन्स 2025। अहिले पनि म चाहिँ अब नेपालमै हुनुहुन्छ भने चाहिँ जस्तै क्लिनरको रूपमा अन्नपूर्ण होटलमा चाहिँ अहिले पनि म चाहिँ पोखरा नेपालमा चाहिँ 2020देखि काम गरिरहेको छु। यहाँनिर चाहिँ तपाईँले चाहिँ सिन्स थप्नु होला, जस्तै यहाँनिर ब्राकेट पछि still I am working as a cleaner in Annapurna Hotel in Pokhara, Nepal since 2020, since 2025 भनेर तपाईँले यहाँनिर थप्नु होला। यहाँनिर मैले लेख्न बिर्सेछु अघि वर्डमा। तपाईँले यसरी चाहिँ आफ्नो जस्तै तपाईँ अहिले कतारमा हुनुहुन्छ, क्लिनरमा काम गरिराख्नु भएको छ र माल्टामा हाउसकिपिङमा एप्लाई गर्नुभयो भने still I am working as a housekeeping in होइन dot dot company in Qatar, Doha भनेर तपाईँले भन्न सक्नुहुन्छ सिन्स 2020। त्यसपछि तपाईँले आफ्नो बिचमा यहाँनिर कुनै पनि ट्रेनिङहरू लिनुभएको छ भने I have done 6 month barista training from Himalayan Java, I have done a 6 month beautician training भनेर थप्न सक्नुहुन्छ। र there are 6 members in my family, my parents and one sister and one brother, thank you. र मेरो परिवारमा कतिजना सदस्य, 6जना सदस्य हुनुहुन्छ, जसमा प्यारेन्ट्स भनेको mummy daddy and one sister, एकजना दिदी र दुईजना दाजुभाइहरू भनेर तपाईँले यहाँनिर मैले जस्ट तपाईँलाई एउटा इक्जाम्पल मात्रै राखिदिएको छु, यो डमी मात्रै। तपाईँले यसलाई चाहिँ मिलाएर आफ्नो कुरा रिप्लेस गरेर राख्नुहोला। अब तपाईँको चाहिँ माल्टा जबको इन्टरभ्यूमा यही मध्येबाट तपाईँले एउटा एउटा गरी तपाईँले दुई तिनजना इन्टरभ्यू लिने व्यक्ति भयो भने कसैले तपाईँले यसरी सोध्न सक्छ भने एकैचोटिमा होइन, अथवा कसैले एकैजना भयो भने पनि इन्टरभ्यू तपाईँलाई लिने व्यक्ति तपाईँको समय अलिकति छोटो, तपाईँको समय त्यहाँनिर उनीहरूलाई अलिकति अभाव छ भने तपाईँले एकैचोटि "Tell me about yourself" भनेर सोधिन्छ। तर कतिजनाले तपाईँलाई चाहिँ एक एक गरी यसरी नभनिकन "What is your name? How old are you? Where do you live? Where are you came from?" होइन, "Where are you came from? Tell me about your experience" भनेर सोध्यो भने तपाईँले यसरी यहीँ मध्ये "My name is Samil Limbu, I am 25 years old, I live in Kathmandu, Nepal" भनेर तपाईँले आफ्नो एक एक गरी तपाईँले पनि बताउन सक्नुहुने भयो होइन। अब त्यसपछि तपाईँलाई आउन सक्ने अरू क्वेसनहरू म तपाईँलाई बताउँदै जान्छु। अर्को क्वेसन भनेको "Why do want to work in Malta?" तपाईँ माल्टामा किन काम गर्न चाहनुहुन्छ त? तपाईँ माल्टामा किन काम गर्न किन चाहनुहुन्छ? Because एन्सरमा यहाँनिर Malta offers good job opportunity, a safe environment and a chance to build my career. Because Malta offers good job opportunities and safe environment and a chance to build my career. किनभने माल्टाले राम्रो रोजगारको अवसर, सुरक्षित वातावरण र मेरो करियर बनाउन मौका दिन्छ भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। अथवा यसमा यति गाह्रो लाग्छ भने because Malta is a beautiful country and it offers me good job opportunity मात्र भन्दा पनि भयो होइन। एउटा सुन्दर देश हो र मलाई गुड राम्रो जबको अवसर दिएको छ, जागिरको अवसर भन्न सक्नुहुन्छ। 3 नम्बरमा do you have तपाईँको यहाँनिर चाहिँ "Do you have work experience" भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ यहाँनिर। तपाईँले अर्को भनेको तपाईँले "Yes, I have experience in my previous job which makes me confident in this role." हो, मलाई अघिल्ला कामहरूमा अनुभव छ जसले मलाई यो भूमिकामा आत्मविश्वास बनाउँछ भनेर भनिदिनु होला। अथवा तपाईँले अर्को सजिलो तरिका भनेको तपाईँको चाहिँ "Yes, I have 2 years of work experience as a cleaner in Annapurna Hotel in Pokhara, Nepal" भनेर तपाईँले यसरी बताइदिनु होला। हो, मसँग चाहिँ 2 वर्षको अन्नपूर्ण होटलमा पोखरा नेपालमा चाहिँ 2 वर्षको कामको अनुभव छ भनेर तपाईँले यसरी भन्नुहोला। अथवा "Yes, I have 5 years of 5 years of work experience as a cook in Dubai in dot dot hotel भनेर तपाईँले त्यसरी बताइदिनु होला। त्यसपछि 4 नम्बरमा why should we hire you, तपाईँलाई हामीले किन नियुक्त गर्नुपर्छ भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ है माल्टामा भनेको हो। तपाईँले यहाँनिर आफ्नो ग्रेटेस्ट स्ट्रेन्थ राख्नुहोला। I am skilled, reliable and committed to giving my best performance. म सिपयुक्त, भरपर्दो र मेरो उत्कृष्ट प्रदर्शन दिन प्रतिबद्ध छु। I am skilled, reliable and committed to giving my best performance भनेर तपाईँले यसरी बताइदिनु होला। 5 नम्बरमा can you work under pressure, के तपाईँ दबाबमा काम गर्न सक्नुहुन्छ त? कहिलेकाहीँ त्यहाँनिर एकदम धेरै ग्राहकहरू भएको बेलामा, हेभी होइन त्यहाँनिर चाहिँ सेड्युल भएको बेलामा के तपाईँले काम गर्न सक्नुहुन्छ? तपाईँले yes I can handle pressure and complete task on time, हो म दबाबलाई सामना गर्न सक्छु र समयमा नै काम पुरा गर्न सक्छु। तपाईँले yes I can do, yes I can work मात्र भन्दा पनि हुन्छ, अथवा yes I can handle pressure and complete task on time भनिदिनु होला। 6 नम्बरमा are you comfortable working in shifts, के तपाईँ पालोमा काम गर्न सहज हुनुहुन्छ? तपाईँले सिफ्ट भनेको जस्तै तपाईँको चाहिँ राति पनि काम गर्नुपर्ने हुन्छ, कहिले कहिले डेको सिफ्ट हुन्छ, कहिले नाइटको सिफ्ट हुन्छ होइन, कहिले विकेन्डको सिफ्ट हुन्छ। तपाईँले यसरी बताउनु पर्ने yes I am flexible and ready for day or night shifts, हो म लचिलो छु, दिन वा रातको पालोमा काम गर्न सक्छु। अथवा तपाईँले यस I can work होइन, yes I am ready to work day or night shifts भन्दा पनि भयो सजिलो तरिकाले। 7 नम्बरमा what do you know about Malta, माल्टाको बारेमा तपाईँलाई के थाहा छ त? Malta is a beautiful island country in Europe known for tourism, culture and hospitality jobs. तपाईँले माल्टा युरोपको एक सुन्दर टापु देश हो, पर्यटक, संस्कृति र आतिथ्य पेसाको लागि प्रसिद्ध छ भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। पर्यटक पेसाको लागि प्रसिद्ध छ। Malta is a beautiful country, beautiful island country in Europe known for tourism, culture and hospitality jobs. अर्को भनेको 8 नम्बरमा what is your strength अथवा ग्रेटेस्ट स्ट्रेन्थ पनि भनिन्छ। तपाईँको महान पक्ष के हो अथवा तागत के हो, बलियो पक्ष के हो? My strengths are honesty, team work and quick learning. मेरो तागत अथवा मेरो बलियो पक्ष भनेको इमान्दारिता, टिममा काम गर्ने क्षमता र छिटो सिक्ने क्षमता हो भनिदिनु होला है। My greatest strengths are honesty, team work and quick learning भनिदिनु होला। तपाईँको यो भनेको मैले अलिकति अप्ठ्यारो लाग्ने खालको क्वेसनहरू मैले तपाईँलाई दिएको छु, यसमाथि जुनसुकै आउन सक्छ र यसको पार्ट 1 र पार्ट 2 भिडियो मैले बनाएको छु, तपाईँले च्यानलमा गएर हेर्नुहोला। त्यो हेर्नुभयो भने पनि भिडियो सकेर अझ तपाईँलाई चाहिँ के हुन्छ त स्पष्ट हुन्छ। तागतको कुरा गऱ्यौँ, अब यहाँनिर विकनेसको कुरा होइन। What is your weakness, तपाईँको कमजोरी के हो त? Sometimes I focus too much on details but I am improving to balance speed and quality. कहिलेकाहीँ म धेरै विवरणमा ध्यान दिन्छु र म गति र गुणस्तर सन्तुलन गर्न सुधार गर्दैछु भनेर भनिदिनु होला। Sometimes I focus too much on details भनेर तपाईँले यति मात्र भन्दा नि हुन्छ है। अर्को भनेको can you work in a team, तपाईँ टिममा काम गर्न सक्नुहुन्छ? Yes, I enjoy team work and helping colleagues to achieve goals. हो, म टोलीमा काम गर्न मन पराउँछु र सहकर्मीहरूलाई लक्ष्य हासिल गर्न मद्दत गर्छु। अथवा yes, I enjoy team work and helping others भन्दा पनि हुन्छ। 11 नम्बरमा how do you handle conflict at work, तपाईँले काममा विवादलाई कसरी समाधान गर्नुहुन्छ? त्यहाँनिर तपाईँको झगडा पऱ्यो भने, डिस्कस झगडा पऱ्यो भने तपाईँले कसरी समाधान गर्नुहुन्छ? I stay calm, listen to the both sides and solve problem respectfully. म शान्त रहन्छु, दुवै पक्षलाई सुन्छु र सम्मानपूर्वक समस्या समाधान गर्छु भनेर भनिदिनु होला। 12 नम्बरमा how long do you plan to work in Malta, माल्टामा तपाईँ कति समयसम्म काम गर्ने योजना बनाउनुहुन्छ? तपाईँले I would like to work for a long time if give the opportunity. अवसर पाएमा म लामो समयसम्म काम गर्न चाहन्छु भनेर तपाईँले यसरी बताइदिनु होला है। अर्को भनेको तपाईँको चाहिँ what is good customer service, राम्रो ग्राहक सेवा भनेको के हो? तपाईँले यसरी सोधिन सक्छ। ट्रिटिङ कस्टमर्स पोलाइटली, Solving their problems and keeping them satisfied is the good customer service भनेर भनिदिनु होला। ग्राहकलाई सभ्य तरिकाले व्यवहार गर्ने, उनीहरूको समस्या समाधान गर्ने र सन्तुष्ट राख्नु नै राम्रो ग्राहक सेवा हो। 14 नम्बरमा do you have basic computer skills? तपाईसँग आधारभूत कम्प्युटर कौशल छ? Yes, I can use email, MS Office and internet easily. Yes, I have basic computer course भनिदिनु होला। यतिमा तपाईँले yes I have basic computer skills मात्र भन्दा पनि हुन्छ होइन, अथवा तपाईँले राम्रोसँग भन्ने हो भने yes I can use email, MS Office and internet easily मात्र भन्दा नि हुन्छ। हो, म सजिलै इमेल, एसएमएस होइन, अफिस, एमएस अफिस र इन्टरनेट प्रयोग गर्न सक्छु भनेर तपाईँले यसरी बताइदिनु पर्ने हुन्छ। तपाईँले अब यो लेखेको कुराहरू चाहिन्छ भने मैले वेबसाइटमा हालेको छु, त्यहाँ तपाईँले वेबसाइटको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, त्यहाँबाट गएर तपाईँले हेर्न सक्नुहुन्छ। Are you willing to work overtime if needed? आवश्यक परेको खण्डमा के तपाईँ अतिरिक्त समयसम्म अथवा ओभर टाइम भनेको चाहिँ काम गर्न सक्नुहुन्छ? Yes, I am willing to work extra hours when required. हो, म आवश्यकता परेमा अतिरिक्त घन्टा काम गर्न सक्छु। अर्को भनेको 16 नम्बरमा tell me the duties and responsibilities of cleaner. जस्तै तपाईँ माल्टामा कुन पोजिसनमा जाँदै हुनुहुन्छ त्यो पोजिसनको रोल्स एन्ड रेस्पोन्सिबिलिटिज अथवा एक्टिभिटिज, ड्युटिज पनि भनिन्छ, त्यो कुरा चाहिँ तपाईँले एकदम ध्यान दिएर गुगलमा हेरेर च्याट जिपिटीलाई सोधेर मात्र जानु होला। चाहिँ यहाँनिर क्लिनरको राखिदिएको छु मैले, जस्तै मिस्टर सामुएल तपाईँको नाम लिएर tell me the duties and responsibilities of cleaner, Mister Samuel what are the duties and responsibilities of waiter भनेर सोध्यो भने तपाईँले जस्तै यहाँनिर क्लिनरको the duties and responsibilities of cleaner are keeping areas clean and neat and organized, sweeping, mopping, vacuuming and dusting surfaces, disposing of trash and waste safely भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। सरसफाइ कर्मचारीको कर्तव्य जिम्मेवारी भनेका क्षेत्रहरू सफा र व्यवस्थित राख्नु, सतहहरू बढाल्नु, पुस्नु, भ्याक्युम गर्नु, धुलो पुस्नु, फोहोर सुरक्षित रूपमा व्यवस्थापन गर्नु भनेर तपाईँले यसरी बताउनु होला। अर्को भनेको तपाईँको 17 नम्बरमा what motivates you to work? तपाईँलाई काम गर्न केले मोटिभेट गर्छ, केले प्रेरित गर्छ? Achieving goals, learning new things and supporting my family motivate me. लक्ष्य हासिल गर्नु, नयाँ कुरा सिक्नु र परिवारलाई समर्थन गर्नुले मलाई प्रेरित गर्छ भनेर भनिदिनु होला। 18 नम्बरमा do you speak English well? यो पनि एकदम आउन सक्छ तपाईँलाई। तपाईँले के राम्रोसँग अङ्ग्रेजी बोल्न सक्नुहुन्छ? Yes, I can speak and understand English clearly. हो, म स्पष्ट रूपमा अङ्ग्रेजी बोल्न र बुझ्न सक्छु। अर्को भनेको 19 नम्बरमा what are your salary expectations? तपाईँको तलबको अपेक्षा के हो? तपाईँले I expect a fair salary according to company rules and Malta standards. म कम्पनीको नियम र माल्टाको होइन स्ट्यान्डर्ड अनुसार होइन उचित तलबको अपेक्षा गर्छु भनेर तपाईँले यसरी बताइदिनु होला। 20मा अन्तिम क्वेसन भनेको are you physically fit भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ है। के तपाईँ शारीरिक रूपमा फिट हुनुहुन्छ? जस्तै तपाईँ माल्टामा फ्याक्ट्री वर्कर, वेयरहाउस वर्करमा जाँदै हुनुहुन्छ, सेक्युरिटी गार्डमा होइन कुनै कन्ट्री जाँदै हुनुहुन्छ भने फिजिकलीको कुरा आउँछ तपाईँलाई। यो मात्र नभई तपाईँ कुनै पनि वेयरहाउस वर्कर, फ्याक्ट्री वर्करतिर जाँदै हुनुहुन्छ, सेक्युरिटी गार्डतिर भने हाइट वेट पनि तपाईँले एकदम थाहा हुनुपर्छ तपाईँलाई। जस्तै तपाईँ शारीरिक रूपमा फिट हुनुहुन्छ भनेर are you physically fit भनेर सोध्यो भने yes sir, I am physically fit मात्र भन्दा पनि भयो, अथवा yes I am physically fit and able to perform all cleaning duties such as lifting, bending होइन standing for long hour and handling cleaning equipment without any problem. यो चाहिँ क्लिनरको लागि हो। यसरी तपाईँले भन्न सक्नुहुन्छ। यहाँनिर एक त 20वटा अलिकति महत्त्वपूर्ण, अलिकति हार्ड खालको 20 क्वेसन एन्सरहरू यसमा चाहिँ तपाईँलाई जुनसुकै आउन सक्छ, पढेर जानुहोला। र पार्ट 1 पार्ट 2 भिडियो अलरेडी अझै क्लियर मैले बनाएको छु, त्यो भिडियोहरू हेर्नुभयो भने च्यानलमा गएर तपाईँले युट्युबमा सर्च गर्नुभयो भने आउँछ, त्यहाँनिर टेक सामुएलको तपाईँले हेर्न सक्नुहुनेछ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ 20वटा महत्त्वपूर्ण होइन अलिकति हार्ड खालको क्वेसन एन्सरहरू मैले तपाईँलाई दिएको छु। मेनली तपाईँको 80% 70% भनेको तपाईँको आफ्नै होइन तपाईँको आफ्नै बारेमा क्वेसन सोधिन्छ, तपाईँको एकाडेमिक क्वालिफिकेसन, तपाईँको जब एक्सपिरियन्स, तपाईँको ट्रेनिङ हैन, तपाईँले कति सेलेरी तपाईँले लिँदै हुनुहुन्छ, यी कुरा क्वेसनहरू तपाईँले एकदम ध्यान दिएर जानुहोला। र अन्य क्वेसन भनेको ग्रेटेस्ट स्ट्रेन्थको कुरा भयो हैन, तपाईँको त्यसै गरी हाइट वेटहरू, फिजिकल फिटनेसको कुराहरू, त्यसै गरी तपाईँको चाहिँ ग्रेटेस्ट स्ट्रेन्थको कुराहरू, रुल्स एन्ड ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिजको कुराहरू तपाईँले हेरेर जानुपर्ने हुन्छ। र मैले यो टेक सामेल च्यानलमा चाहिँ प्रत्येक देशको लागि इन्टरभ्यूमा सोधिने क्वेसन एन्सरको भिडियो अलरेडी अपलोड गरेको छु र सबै पोजिसनको लागि पनि मैले भिडियोहरू अपलोड गरिसकेको छु। तपाईँले गएर हेर्नुभयो भने तपाईँलाई अझै धेरै चाहिँ नलेज हुनेछ र तपाईँले इन्टरभ्यू पास गर्न तपाईँलाई हेल्प पुग्नेछ। भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला, किनभने भिडियो हेर्नुहुन्छ 80%ले सब्सक्राइब गर्नुहुन्न, जम्मा 10% भिडियो हेरेको तपाईँहरू दर्शकहरूले 10%ले मात्र सब्सक्राइब गर्नुभएको छ। कृपया सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बिदा पाऊ, जय नेपाल।